सो गाइज हैन, म चाहिँ आज नयाँ फोन किन्नु जान लाग्दैछु हैन। त्यसै कारण यहाँ मसँग चाहिँ छ तपाईँको कति छ भनौँ, 15-20 हजार जति छ हैन। नयाँ फोन किन्नु जान लागेको। नयाँ फोन कि सेकेन्ड ह्यान्ड के किनौँ हैन, मलाई भ्लगको लागि चाहिएको हो, क्यामेरा अलिक राम्रो हुने खालको हैन। त्यसको लागि चाहिँ गाईघाट जाँदैछु हैन। अब गाईघाट गएर सो राम्रो अहिले चलेको मोबाइलहरू कुन चाहिँ हुन्छ होला, सायद कुन चाहिँ होला त चलेको मोबाइल, त्यो मोबाइल किन्नु पऱ्यो हैन। अब गाईघाट पुगौँ न पहिला हैन। गाईघाट पुगिसकेपछि फाइनली म चाहिँ हैन यहाँ युनिक मोबाइल सेन्टरमा आइसकेको छु हैन। यही हो युनिक मोबाइल सेन्टर चाहिँ। अब यहाँ गएर हेरौँ न हैन दाइहरूलाई। यहीँ हुनुहुन्छ मेरो दाइ। नमस्ते मेरो दाइ, के छ हालखबर?
ए नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
अरे
हिजो तिमी बेलुका कुरा भएको होइन? बेलुका मसँग के भिडियो बनाएको।
हजुर दाइ, हजुर हजुर।
अभी मजा आएगा ना भिडू।
मैले चाहिँ यहाँ दाइकोमा आएर यो लिइसकेको छु हैन, 6S plus दाइले दिनुभएको हैन।
Thank you भाइ, मेरोमा आइदिनु भयो। हिजो सोध्दै हुनुहुन्थ्यो मेरोमा होइन आइफोन कुन कुन छ, भाइले कम रेन्जमा मलाई आइफोन चाहियो भन्नुभयो। मैले एकदम राम्रो कन्डिसनको आइफोन भाइले एकदमै राम्रो प्राइसमा दिएँ नि भाइ।
हजुर दाइ,
मैले केबल पनि हालिदिएको छु भाइलाई र कहिलेकाहीँ खुसी लाग्छ यस्तो भाइहरूले हामीलाई सम्झेर आइदिनुहुन्छ। र तपाईँहरूलाई पनि कुनै आइफोनहरू एन्ड्रोइडहरू हामीसँग सस्तो सस्तोहरू पनि छ, 4000, 5000, 3000देखि लगायत हामीसँग सबै भर्सनको राम्रो कन्डिसनमा चाहियो भने पनि सम्झिदिनु होला। नयाँ त छँदैछ नि राम्रो।
हस् त दाइ, ल।
ल भाइ।